छैन, पानी सर्टेज हुन थाल्यो भनेपछि एकचोटि यता पत्रकारलाई भन्नु न त्यो कुरा, पत्रकारले त्यो कुरा लिनु न, पब्लिकको गुनासो के छ?
हजुर, गुनासो के आयो त फेरि? के छ हजुर गुनासो? प्रत्येक घरको आइरहेछ भन्छन्।
हजुर, खै हाम्रो मेयर साहब निस्केको 2 दिन भएको छैन, पानीको दुःख हुन थाल्यो। अब खै।
कति दिन बिराएर आउँछ कि के छ अहिले?
अब अहिले त कहाँ हप्ता दिन भइसक्यो पानी नआएको यहाँ।
होइन, त्यही त भनेको। अब खै अस्ति चाहिँ आउँथ्यो, खै के भयो कुन हेर्छु म ल।
सरलाई हार्दिक शुभकामना। र धरानलाई खानेपानी दीर्घकालीन बनाउँछ सर।
अवश्य अवश्य अवश्य, म बनाउँछु है।
प्रधानमन्त्री अवश्य बन्नु होला, हामी साथ सपोर्ट छ।
विभिन्न खालको समस्याहरू छन् होला कि, त्यो समस्यालाई पनि म निराकरण गर्छु है त। हुन्छ, धन्यवाद। नमस्कार। चुनाव चिन्ह तपाईँलाई चुनाव चिन्हमा हाल्ने है, उहाँको चुनाव चिन्ह यस्तो छ है भनेर सबैलाई बाबा आमाहरूलाई है, बाबा आमालाई भन्नुपर्छ है। लाग्यौँ ल, धन्यवाद छ, नमस्कार, जय माटो
जय माटो, जय हर्क साम्पाङ।
खाने
खानेपानी चाहिँ अब अहिले चाहिँ होइन पुगिसकेको छैन अहिलेसम्म धराने जनतालाई।
हजुर हजुर हजुर।
दीर्घकालीन खानेपानी हुनुपर्छ भनेको के। अनि धरानले अहिलेसम्म राम्रोसँग खानेपानी खानु पाएको छैन। अनि अब भावी अबको हर्क साम्पाङ प्रधानमन्त्री बन्नुभयो भने धराने जनतालाई दीर्घकालीन खानेपानी एक दिन गरिदिनुहुन्छ अनुरोध गर्छु।
के छ अहिले पानी आएको छ कि छैन? के
खानेपानी एक दिन बिराएर आइराखेको छ।
आइरहेछ?
हजुर, अब पहिला त अब 6-7 अब भनौँ न मेयर हर्क साम्पाङ भन्दा पहिलाको अब मेयरहरूले चाहिँ अब राम्रोसँग खानेपानी वितरण गरेको थिएन। अब 6-7 महिना धेरै दुःख हुन्थ्यो यो ठाउँमा चाहिँ भनौँ न खानेपानीको अब सर्टेज थियो।
हो
हजुर, धेरै दुःख थियो। अब हर्क साम्पाङ मेयर भएपछि चाहिँ अलिक त्यति खासै दुःख पनि भएको छैन, राम्रोसँग पानी आइरै थियो। अबको अब हामी अइन्द्रविक्रमज्यू सरले चाहिँ अब के गर्नुहुन्छ अब हेर्दै जानुपर्छ। अब अहिलेसम्म त आइराखेको छ, आएकोलाई आएको पनि भन्नु पऱ्यो होइन। अब ठिकै छ भनौँ, अब हेरौँ के हुन्छ अबको 1-1.5 वर्षपछि के हुन्छ। पानी ठिकै छ अहिलेसम्म।
हो। जस्तो यो चुनाव चाहिँ अब पानीकै कारणले फेरि हर्क साम्पाङले चुनाव जित्दैछन् भन्छन्, के छ सर?
अब खानेपानीको मुद्दा मात्रै नभएर अन्य अब एमसिसी विरोध उहाँले गर्नुभएको छ। यो एमसिसी त धेरै राष्ट्रघाती चिज हो होइन, अब विषय हो। अब त्यसलाई पनि अब उहाँले प्रश्न उठाउनु भएको छ। अब एमसिसी अब राष्ट्रघाती अब पछि गएर अब पास गर्दाखेरि अब पछि अब देश रहन्छ कि रहँदैन भन्ने पनि भयो नि त। एमसिसी त अब देशघाती नै भनिन्छ नि त। अब यो खतरा हुन सक्छ। अब त्यसको विरोध उहाँले गर्नुभएको छ, एकदम राम्रो कुरा हो होइन, जायज कुरा नै हो। अब हामीलाई अब धरान खानेपानी अब पनि हामीलाई एकदमै समस्या छ होइन धरानी जनतालाई। अब खानेपानी पनि उहाँले चाहिँ अब प्रधानमन्त्री भयो भने चाहिँ अब कोसीको पानी लिएर उहाँले खुवाउनु हुन्छ भन्ने हामीले आश गरेका छौँ।
ल सर, सरको नाम पनि सर?
मेरो मिलन राई, अब स्थायी बासिन्दा नै हो धरान 11मा।
ओहो ल नमस्कार, सन्चै हुनुहुन्छ नि? नलाउँ होला, अहिले भर्खर धोएँ ल है। होइन नलाउनु प्लिज, होइन रातै रातै हुन्छ कि, होइन रातै रातै हुन्छ कि, अनि धुँदा धुँदा मेरो पिल्सिसक्यो निधारमै घाउ होला कि जस्तो भइसक्यो। होइन नलाउने होइन कि लाउने, अहिले भर्खर धोएको यति लगाइदिन्छ अनि गोल भेडा जस्तो भएर बर्बाद। होइन,
पछि जितमा त झन् धेरै लाउनुपर्छ।
जितेपछि लाउने, त्योभन्दा अगाडि लाउँदा चाहिँ घाउ होला जस्तो भयो कि, अनि घाउ भयो भने त बर्बाद भएन। अबै कहाँको हुँदैन, होइन एलर्जी भन्दा पनि धेरै दल्दिनुहुन्छ कि, अनि हुन्छ क्या, फेरि अल्छी पनि छु नि त, नुहाउनु मन लाग्दैन।
एलर्जी हुन्छ है पछि।
चुनाव चिन्ह मैले दिएँ नि ल, यहाँ सबैजनालाई ल, यहाँ आउनु ल, शुभ रहोस्। स्कुल होइन यो, ल राम्रो पढाउनु होला, राम्रो पढाउनु है, राम्रो पढाउनु अनि ठुलो मान्छे बनाउनु। तर त्यो विद्यार्थी पढेर जागिर नेपालमा पाउँदैन, त्यो जागिर पाउने नेपाल बनाउँछु म। ल ल प्रोमिस गरौँ, तपाईँले राम्रो विद्यार्थी बनाउने, म त्यो विद्यार्थीलाई प्लेसमेन्ट गराउने है। ल सानो, ल ल गयौँ ल, टिका लाइन भन्दा नरिसाउनु है। ल खै यता उहाँ तपाईँले लाउनु भएन?
तपाईँ त लाउनु न, हामी के लाउनु अनि होइन?
होइन, यो चाहिँ मैले तपाईँहरूको लागि बोक्नु।
दोहोरो लाउनु पर्यो नि, झन् तपाईँहरूले लाउनु पर्छ, झन् भएर हिँड्नुपर्छ।
यस्तो हुन्छ कि सुन्नु न, तपाईँहरूलाई त एउटा मैले लगाइदिएँ, मलाई यहाँ सबैले लगाइदिनु भने अहिले हुँदैन नि। त्यसो भने हेलमेट लाएर आउनु हो त्यतिखेर चाहिँ ल, त्यतिखेरको लागि चाहिँ एक एक प्याकेट किनिराख्नु।
पछि विजय र्यालीमा चाहिँ मजाले
ल त हजुर, लाग्नु पऱ्यो है। धन्यवाद, नमस्ते।
किनभने यहाँ मान्छेले निहुँ खोज्नलाई
पर्छ ल, आफ्ना आफन्तहरूलाई पनि बुझ्नुपर्छ। कता जाने, यता जाने कि यता जाने है? हेर्नु त राम्रोसँग चुनाव चिन्ह कहाँ हो? चिन्नुहुन्छ? चुनाव चिन्ह यो ल है। हस्, धन्यवाद, नमस्ते।
चाबी कहाँ छ घरको? खुल्लै छ। यो चार्ज गरी जान्छु क्या म।
है यता आउनुहोस् त दिदी बहिनीहरू,
गरिसकेको छ, भित्रभित्रको त आउँदैन नि दिदी।
यता हेर्नु न, यता हेर्नु न, चुनाव चिन्ह माटो यसपालि है, चुनाव चिन्ह माटोमा ल। हस्, धन्यवाद। सन्चै हुनुहुन्छ? है त, धन्यवाद। ल साह्रै खुसी लाग्यो। नमस्कार, ए चुनाव चिन्ह देखाउँदै आएको है। यहाँहरू सबैको जय हो। चुनाव चिन्ह माटो छ है यसपालि है, चुनाव चिन्ह माटो छ है। खानु नमस्ते, सन्चै हुनुहुन्छ नि? यता आउनु न, सन्चै हुनुहुन्छ?
होइन, म एकछिन के अरे भेट्नै पर्ने भएर।
ल ए यस्तो छ है चुनाव चिन्ह चाहिँ ल।
मेरो बुहारीलाई भन्नु पर्छ।
भन्नु न, होइन
सिर्जना चोक।
नम्बर दिनुहोस् न।
हुन्छ।
हामी माटोवादी ल है।
97 46 59 02 59। कविता।
मन पराउनु ल भनेर भन्दैछ है। ल एउटा यो टिका दिनुहोस् ल, तपाईँलाई मैले दिएँ नि। ल अहिले लाग्यो है चुनाव चिन्ह माटो भोट लगाउँछ तपाईँलाई है त।
अहिले त घरमा धारा आएर पो आनन्द छ। ए आउनु छोड्यो अरे फेरि।
ए हो, साँच्ची हो।
अनि हुनु पर्यो नि त, अब ठाउँमा राजीनामा दिने कि पानी छैन।
बनाउँछु भन्दैछ उपमेयरज्यू।
त्यो साला बाउला उयो टेबलमै म खाजा खान थालिसक्यो।
त्यो चाहिँ गजब भयो।
टेबलमा खाजा खान थालिसक्यो।
बैठकमै बस्न गएको थिएँ।
ल अहिले लाग्यौँ ल हामी है त।
खानु नपाएर कस्तो उफ्रिन्थ्यो अनि पहिला। बैठकमा खानुहुन्छ नि त। बैठकमा खानुहुन्छ।
उयो लगेर त्यो
हस्, धन्यवाद। रात देखाउँदै हिँडेको यहाँलाई पनि सानो गरेर देखाउनै पर्दैन है, तैपनि मैले नहोस् भनेर।
म त श्रमदाता हो सर। सरले कति ख्याल गर्नु, श्रमदातै हो म पनि।
हजुर हो त, मलाई थाहा छ, मलाई थाहा छ, तैपनि मैले दिनुपर्छ नि मेरो जिम्मेवारी।
आइरहनुहुन्छ।
ड्रेस त यही रहेछ आज पनि।
एकदम सर,
अनि अस्ति यो के भयो सर, यो ड्रेस त निकै भाइरल भयो भन्दै थिए, खासमा के चाहिँ हो सर?
यो सर अलिकति अब म के भन्न चाहन्छु, विरोधी साथीहरूलाई स्वागतै छ मेरोबाट, उहाँहरूलाई सम्मानै छ। मेरोबाट पनि अलिकति भ्युज कमाएर के अरे अमेरिकन डलरहरू अलिअलि झार्नु हुँदैन होला उहाँहरूलाई, जस गरी खाने पाटो पनि अलिकति भएको होला, ठिकै छ, उहाँहरूलाई मेरो नमनै छ जहिले पनि। र यो सबै लिगलै हो। तपाईँ चाहिँ यसले यदि इलिगल भएदेखि हामी तपाईँ चाहिँ यो जुन संसदीय पार्टी माटो चिन्ह, त्योभन्दा पहिलाको हामी तपाईँको स्वतन्त्रबाट जसरी हामीले देशको लागि जसले विरोध गरिराख्नुहुन्छ उहाँको लागि मैले काम गरिरहेको छु। यदि 3 करोड जनतामा तपाईँ चाहिँ म जतिको काम गर्ने सबैले भएदेखि आज देश कहाँ पुग्थ्यो होला होइन। म तपाईँ चाहिँ आज यो यसरी घर दैलो अथवा मैले श्रमदान गरिराख्नुपर्ने आवश्यक पनि थिएन कि मलाई तपाईँ चाहिँ श्रमदान गरे पनि घर दैलो कार्यक्रम हिँड्यो भने पार्टीमा हिँड्यो भने तपाईँको मेरो लगभग लगभग 60-70 हजार अब तपाईँको पेन्सन आउँछ होइन। त्यो पेन्सनले मेरो बालबच्चा र मलाई बिहान बेलुका खानु पुग्छ। किनभने हिजोको भ्रष्ट दलालको कारणले गर्दाखेरि म विदेशमा तपाईँको 17 वर्ष जागिर गरेँ, युएस नेभीमा 6.5 वर्ष नोकरी गरेँ होइन। त्यसो हुनाले तपाईँको मलाई लगभग लगभग म हिँड्नुपर्ने आवश्यकता थिएन। तर पनि मैले जसले तपाईँको यो केही नपाएर अहिले ड्रेसको विषयमा पनि दिइराख्नु भएको छ उहाँहरूले होइन, उहाँको लागि पनि मैले गरिरहेको छु जस्तो लाग्छ मलाई होइन। उहाँले बुझ्नु भएको छ बुझ्नु भएको छैन, तर यो सबै लिगल हो, यो लिगल हो। यो तपाईँ जाने हाम्रो लङ डिस्टेन्सको छैन होइन, लङ डिस्टेन्सको हामीलाई एलाउड छैन। यो सर्ट डिस्टेन्सको हामीले श्रमदान गर्नुको लागि नै, पाइप तान्नुको लागि। अनि यतिखेर अब भनौँ न भनेको बेला तत्काल हाम्रो कन्ट्याक्ट हुँदैन, कहाँ हुनुहुन्छ के गर्नुहुँदैछ, श्रमदान गर्नुको लागि अथवा पाइप तान्नुको लागि हामीले यो लिएको हो होइन। र यो युनिफर्म भनेको अहिले हर स्टोरमा तपाईँको बेच्नु राखिरहेको हुन्छ होइन। त्यो कसले किनेर लाउने त भन्दाखेरि हामी जस्तै सिभिलले त होला, हिजो त मिलिट्री थिएँ म, आज सिभिलले त तपाईँको किनेर लाउने होला त होइन। त्यसलाई चाहिँ तपाईँ जुन एउटा छ त्यो स्टोरहरू, त्यो स्टोरलाई तपाईँ चाहिँ बन्द गरेको थिएन। म त भन्छु तपाईँको यो जुन हाम्रो ठुल्ठुलो साउन्ड गरेर बाइकहरूमा साइलेन्सर पाइप लाउँछ नि सर, त्यो पाइपलाई पनि तपाईँको बोर्डरमा चाहिँ बन्द गर्नु पऱ्यो क्या, कम्पनीले ल्याउनु भएन क्या। यहाँ चाहिँ तपाईँको 8,000 10,000मा तपाईँको बिक्री गर्ने छिमेकी राष्ट्रबाट त छिराउने, अनि यहाँ चाहिँ तपाईँको पक्रेर चाहिँ तपाईँको कारवाही गर्ने भनेपछि पहिल्यै त्यहाँदेखि छिर्नु दिनु भएन, त्यसलाई चाहिँ प्रतिबन्ध लाउनु पऱ्यो। अनि यो युनिफर्म जुन हामीले लगाएको कम्बाइट छ, अहिले मैले लगाएको कम्बाइट छ होइन, यसलाई पनि तपाईँले प्रतिबन्ध लाउनु पऱ्यो के स्टोरमा के। अनि होइन फेरि भन्दै गर्दाखेरि फेरि स्टोरको साथीहरूले नरिसाउनु होला, जसले विरोध गर्नुभएको छ उहाँलाई मैले भन्दैछु। जस्तो कि स्टोरको साथीहरूले फेरि मलाई नराम्रो सोच्नु होला, त्यो नराम्रो नसोच्नु होला, किनकि हाम्रो देशमा कम्बाइट युनिफर्म लाउनको लागि एलाउड भएकोले नै मैले लगाएको हो। मेरो चाहिँ फेरि पहिलादेखि लबिन हो मेरो युनिफर्म र वेपन चाहिँ, वेपन त अहिले छैन होइन। फेरि यो वेपन भन्नु होला, यो मेरो बेसबल हो, म गेम्स पनि खेल्ने, अमेरिकन युएस नेभीहरूसँग तपाईँ चाहिँ बेसबल यो खेलेकोले गर्दाखेरि मैले चाहिँ यो एउटा मेरो सोख अथवा काहीँ गेम सेम भयो भने म खेल्छु पनि होइन। र यो सबै लिगल नै मैले लाग्छ जस्तो लाग्छ। अब यो बुट पनि तपाईँको डेजेकको हो, सायद उहाँलाई थाहा पनि छैन होला। यो टोपी पनि तपाईँ चाहिँ अमेरिकन युएस नेभीकै हो यो होइन। यो ग्लास पनि त्यही छ है, फेरि ग्लास पनि यो तपाईँ चाहिँ अमेरिकन नेभीकै हो यो। उहाँले देख्नु पनि भएको थिएन होला यो खालको त होइन। विरोध गरेर मात्रै हुँदैन, सबै कुरो थाहा हुनु पऱ्यो के को विरोध गर्दैछु भनेर होइन। अनि त्यसो हुनाले तपाईँ चाहिँ विरोध नगर्नु होला। हामीले देश बनाउनु निस्केको एउटा स्वच्छ भावनाले यो देशलाई तपाईँको अगाडि बढाउनुपर्छ। यो देशलाई तपाईँ चाहिँ हामीले टेवा पुर्याउनको लागि अब हामी मात्रै हो। हिजोको दिनमा तपाईँको विकास भएको भएदेखि आज हामी आनन्द घरमा भनौँ न परिवार अथवा केही सुती थाती सब्जी गोड्दै अथवा चेस खेल्दै बसिन्थ्यो होला। तर आज हिजोको भ्रष्ट दलालले चाहिँ तपाईँ चाहिँ विकास नगरेको कारणले चाहिँ आज हामी उत्रेका छौँ होइन। फेरि पनि म भन्न चाहन्छु, तपाईँहरूले माटोमै भोट दिनुपर्छ भनेर म भन्दिनँ, तर मान्छे चिन्नु होला। तपाईँको वडाबाट, तपाईँको केन्द्रबाट को उठ्नु भएको छ होइन, तपाईँको प्रदेश सरी तपाईँको क्षेत्रबाट को उठ्नु भएको छ, उहाँहरू कतिजना हुनुहुन्छ, कसले चाहिँ हिजोको दिनमा तपाईँको एउटा भिजन राम्रो गरेर आएको छ र जनता र देशको लागि के गर्नुभएको छ, त्यो व्यक्तिलाई चाहिँ चुनेर अगाडि बढाउनु होला। तर त्यो क्षेत्रमा चाहिँ त्यो व्यक्तिले चाहिँ राम्रो काम गर्नु पर्यो जसलाई तपाईँले भोट दिनुहुन्छ। तर त्यो व्यक्तिलाई तपाईँले आफ्नो अमूल्य भोट दिएर चाहिँ भोलि गएर आफ्नो पिँढीहरूलाई, आफ्नो देशलाई, आफ्नो नेपालको जनतालाई चाहिँ तपाईँ चाहिँ टेवा पुग्दैन भने त्यो व्यक्तिलाई तपाईँ चाहिँ भोट नदिनुहोस्। हिजोको दिन छैन, हिजोको दिन हामीले त्यस्तो व्यक्तिहरूलाई भोट दिएर चाहिँ भनौँ न जसलाई हामीले भोट दिएर हामीले माथि पुर्याएको छौँ त्यो व्यक्तिको तपाईँ चाहिँ जो पनि मन्त्री भएको छ, जो पनि तपाईँ सांसद भएको छ, त्यो व्यक्तिहरूको आफ्नो आफन्त अथवा आफ्नो परिवार चाहिँ अन्तर्राष्ट्रिय तपाईँ चाहिँ विश्वविद्यालयतिर भनौँ न के अरे विद्यालयतिर पढ्ने, हाम्रो गरिब जनताको चाहिँ जहिले पनि धुलैमा पढ्ने होइन, र जनता चाहिँ जहिले पछाडि परेको परेकै। आज तपाईँलाई पैसा दिन्छ भोटको बेलामा, त्यो 10,000 पैसाले केही पनि हुनेवाला छैन। तपाईँको भोट यति अमूल्य छ कि 10 करोड भन्दा पनि तपाईँ चाहिँ 10 अर्ब भन्दा पनि तपाईँको अमूल्य छ। र जसले तपाईँको आउने पिँढीको लागि र देश र जनताको लागि विकास गर्छ त्यो व्यक्तिलाई चाहिँ तपाईँले भोट, अमूल्य भोट दिनु होला र जिताउनु होला। र म चाहिँ भन्छु फेरि माटो नै हो, भोलि विकास गर्ने हामी नै हो। 4 वर्ष तपाईँ चाहिँ हामीले आफ्नो निस्वार्थ भावनाले चाहिँ श्रमदान गरेर धरानलाई हामीले छुट्टै चिनाएको छौँ र विश्वलाई चिनाएको छौँ कि तपाईँ चाहिँ हामीले चाहिँ अहिलेसम्मको रेकर्डहरू धेरै कुरो हुन्छ। कसैले भन्नुहुन्छ नि हाम्रो श्रम महागुरुले, कसैले खोर्सानी खाएर, तपाईँ जाने कसैले भनौँ न बोलेर, कसैले तपाईँको स्विमिङ गरेर, कसैले तपाईँको रनिङ गरेर विश्व रेकर्ड राखेको छ भने हामीले चाहिँ नाच्दै गाउँदै श्रमदान गरेर परिश्रम गरेर अहिलेसम्मको तपाईँ चाहिँ श्रम सबैले गर्छन्, पैसा बेलुका थाप्नेवाला पनि तपाईँ त्यसरी हाँसेर काम गरेको देखेको छैन कि मैले अहिलेसम्म कि। लगभग लगभग तपाईँ चाहिँ 2 करोड अथवा महिनामा खाने 3 करोड खाने पनि नहाँसिकन नै श्रम गरिरहेको हुन्छ कि। हामी हो कि तपाईँ चाहिँ नाच्दै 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 श्रम गरेर चाहिँ विश्व रेकर्ड राखेर चाहिँ विश्वलाई चिनाउने चाहिँ। त्यसो हुनाले अबको आउने एजेन्डा र विकास भनेको गर्ने भनेको माटो नै हो, सबैले माटोलाई चिनिदिनु होला। त्यति भने मैले सर है। हस् हुन्छ।
तपाईँलाई दिइराख्नु। लिनु न। हुन्छ, ल तपाईँलाई पनि यो छ, तपाईँको खुट्टाको समस्या रहेछ नि। ए अनि कति कति वर्ष काम गर्दाखेरि? ए हो, ल हामी अहिले लाग्यौँ है त। हुन्छ, अवश्य अवश्य नै देश बचाउनलाई माथि जाएको है त। हस्, धन्यवाद। तपाईँहरूले सहयोग गर्नुपर्छ। के ल धन्यवाद छ। ल ल गयौँ है त। धन्यवाद, खुसी लाग्यो, खुसी लाग्यो। ल ल है, हाम्रो घर दैलो सुरु भयो। अहिले हामी कता कता जान्छौँ भन्ने बारेमा म तपाईँहरूलाई थोरै भन्छु। थोरै म तपाईँहरूलाई कहाँ के कसो नि भन्दाखेरि अहिले हामी हिँड्दै गर्छौँ, बिन्तीमा छौँ। अब सबैलाई अब
अब
नमस्कार है, हामी सियोन स्कुलतिर निस्कनेछौँ र यो पक्रिनु, यो पक्रिनु, कसैले पक्रिनु यो है। नमस्कार छ है, प्रब्लमै छैन।
प्रब्लमै छैन। त्यसै दिनुपर्छ अरे नि यार, जसरी भए पनि दिनै पर्छ क्या।
काम गर्छु म
छिमेकीले नदिएर फेरि।
त्यो पनि यहाँ छिमेकी हुनुहुन्छ त्यहाँ। धन्यवाद छ नमस्कार।
ल अहिले यति मात्रै भने मैले, ल भन्नै परेन धेरै। धन्यवाद।
खै हाम्रो त देख्दिनँ त के अरे जिटिआरको।
आउनुहुँदो रहेछ।
ए हो,
अनि पहिले यो पानीको पाइ गरेर लिँदाखेरि
ल ए ऊ गरिराख, ऊ के अरे ल तपाईँको यसपालि होइन भूमिका ठुलो हुनुपर्ने
यो त तपाईँ भनिहाल्यो, यो त हाम्रै हो।
हो। यति राम्रो भन्नुभयो, म लागेँ अहिले भ्याउनुहुन्छ भने हिँडौँ ल, आउनुहोस् है ल, अहिले भ्याउनुहुन्छ भने आउनु ल।
हजुरको घर
कस्तो है यतातिर तपाईँहरू बाटो राम्रो बनेको छैन,
त्यही त नि बाटो अब
बनाउनुपर्छ बिस्तारै ल। ल चुनाव चिन्ह माटो यसपालि, पहिला देश बचाउँ त्यसपछि बाटो बनाउँ।
एउटा छ, दुईटा छ।
सानो लटिनलाई पनि छानोलाई ल धन्यवाद, नमस्ते।
त्यहाँ पनि तपाईँहरूले पुर्याइदिनु नि त है, सबै थाहा भइहाल्नु कि।
ल चुनाव चिन्ह माटोमा मैले धेरै कुरा भन्नै परेन नि। सो पोजिटिभ, सो अप्टिमिस्टिक भनेर फेरि अर्को मुद्दा आउँछ कि
यहाँ बुवाले नमस्ते गर्नु।
लगाइदिन्छु त के गर्छस् भनेर लेखिदिन्छु।
खै नमस्ते।
अनि त्यस्तै त लेख्छु त म, के लेख्छु, पत्याउँछु नहुने कुरा, नचाहिने नचाहिने भन्छ त।
ऊ त्यो उभिरहेको रहेछ त्यो बहिनी जाने हौ, ऊ त्यो घर उभिरहेको रहेछ बाहिर, ऊ त्यहाँ हेरिरहेको थियो त बहिनीले पनि।
अनि के हो नाम? कस्तो राम्रो फेरि कता बसेको हेर्नु न टिका
लु मोटीलाई पनि ठिक्क भयो ल आज। यसको नाम मोटी हो।
ल मोटी हो र, मोटी होइन होला, ठिकैको हो।
मोटी
ल चुनाव चिन्ह माटो ल बहिनी है, यसपालि त्यो गर्नुहोस्। नमस्ते। कहाँ
यता आउँदै हुनुहुन्छ नि।
म यतै जाँदैछु। यो कुकुरहरूलाई पनि चुनाव लागेर
मोटी, लु मोटीलाई पनि टिका लगाइदिएछ आज।
है। ल ल यता आउनु त भान्जा, एउटा म ट्याक्क लगाइदिन्छु ल। ल शुभ होस् होइन, शुभ होस्, एकदम राम्रो सफल बन्नु ल है।
मेरो मम्मीले हजुरलाई भेट्न खोज्नु भएको छ।
ल युवा सफल नबनी देश सफल बन्दैन, त्यसले गर्दाखेरि
एकदमै म मेरो घरको भोट त हजुरलाई 100%।
नमस्ते। ल ल
जय माटो भाइ, जय माटो।
अरू के भयो खुट्टा फेरि? ल थोरै लगाइदिनु, रातै भइसक्यो कि। टमाटर फेरि होइन होइन
होइन माइतीलाई यसो गर्नु होइन,
एलर्जी भइरहेछ
होइन यस्तो छ कि नुहाउनु भ्याउँदिनँ र क्या, अल्छी छु कि।
ए यहाँ अहिले
अब राम्रो
मैले हजुरलाई यहाँ आफैले टिका बोकिदिएर
बोक्दियो
चिन्ता नगर्नु, हामी दिन्छौँ क्या
को छ फुल बोकिदिने, खाना बोकिदिने,
आफैले टिका
होइन चेलीमाइती
फोटो खिच्नुपर्छ नि। ल यहाँ बसेर ल यो उभिएर ल ल त्यहाँ हेरौँ है।
आमा यता हेर्नु ल।
ल जय माटो पनि भन्नुहोस् है भिडियो जय माटो, जय जय हर्कबहादुर।
जय माटो। माइती राम्रो काम गरेर जाने हो, हामी दुखीलाई हेर्ने हो।
ल भिडियो अवश्य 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 अवश्य।
ल ल एकपल्ट भन्नुहोस् न फेरि जय माटो।
देशको काँचुली फेर्छु,
अनि कति भ्रष्टाचार गरिरहेछ।
देशको काँचुली फेर्छु है, म आफ्नो काँचुली फेर्दिनँ बरु।
अनि र पनि मेरो एकचोटि मेरो छोरा एकचोटि दुईचोटि सरुमा आएको छ, म त यस्तो भइरहेको छु होइन।
हो ल हुन्छ है।
मैले अस्ति बहिनीलाई पनि भनी आएको थिएँ, आउनु पाइनँ, म सक्दिनँ भनेर।
ल यो मैले फेरि दिएँ हजुरलाई, यो पनि दिएँ ल।
अस्ति दिएको छ बहिनीले।
हो ए ल साह्रै खुसी लाग्यो।
राखेको।
ठुलो
तपाईँको म कति लाइक गर्छु, मलाई टिकटकमा पनि तपाईँ साथी हुनुहुन्छ।
हो। ए मरिस्का सरिस्मा।